जो मलाई मिसले भोलि सरको बिदाई हो, माला उनेर लिएर आइज भनेर भन्नुभएको थियो। मैले सिधा भन्दै, सरी म्याम, मेरो घरमा थोत्रो जुत्ता छैन।
It's the motherfucking D.R.E. Dr. Dre, motherfucker. You know I'm mobbing with the D.O. double G. Straight off the fucking streets of CPT.
ओ, हामीले यत्रो भात खान सक्दैन क्या? भयो मुर्दो बा।
अस्ति मलाई इलोन मस्कले अन्तरिक्षमा एउटा मिसन छ, जान्छस् भनेर भन्दै थियो। मैले सिधा नो भन्दै, किनकि मलाई थाहा छ रकेटमा एयर होस्टेस हुँदैन।
It's the motherfucking D.R.E. Dr. Dre, motherfucker. You know I'm mobbing with the D.O. double G. Straight off the fucking streets of CPT.
बाटामा एउटा राम्री केटी देखेर टक्क फुल दिएर प्रपोज हान्दै अनि झापड हान्न लाग्दै थियो। अनि बिचमै भने यसरी नै भन् भनेर मलाई एउटा मान्छेले भनेको छ भने, अनि कसले भनेर सोध्दै थियो। अनि मैले टक्क बिस्तारी भन्दै, त्यो निच म नै हो।
It's the motherfucking D.R.E. Dr. Dre, motherfucker. You know I'm mobbing with the D.O. double G. Straight off the fucking streets of CPT.
अस्ति एउटा बुढासँग कुराकानी गर्दै थिएँ, परिवारको बारेमा सोध्दै हुनुहुन्थ्यो। अनि बिचमै मैले भन्दै, तपाईँसँग कुरा गरेर मैले मेरो धेरै पैसा बर्बाद गरेँ। अनि त्यो मान्छेले किन भनेर सोध्दै थियो। अनि मैले भन्दै, time is money.
It's the motherfucking D.R.E. Dr. Dre, motherfucker.
तर त्यो मान्छेले पढाएर रहेनछ, इङ्ग्लिस बुझेन। अनि के बनायो बाबु भन्दै थियो। अनि मैले तपाईँको छोरी धेरै राम्री छ, मलाई मिलाइदिनु भनेर भन्दै। मलाई आफन्तले साथीभाइले कुकुर भन्दा नि म रिसाउँदिनँ, किनभने कुकुर जति वफादार केही पनि हुँदैन।
It's the motherfucking D.R.E. Dr. Dre, motherfucker. You know I'm mobbing with the D.O. double G. Straight off the fucking streets of CPT.